दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। सत्तारूढ गठबन्धनभित्र रामचन्द्र पौडेलको इन्ट्रीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पद चैट हुने सम्भावना। विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन मार्फत गरिने यस्तो घोषणा। काङ्ग्रेसभित्रको असन्तुष्टिले कमजोर बन्दैछ दुई तिहाईको सरकारको जग। एमाले काङ्ग्रेसको खटपट सुरु। एमाले निर्णयको अर्थ ज्ञानेन्द्र शाह झन सम्मानित हुन्, राजा बनेर फर्किन मिल्छ। केपी ओली र पुष्पकमल दाहाल प्रचण्डसँग अँगालो मार्नु रासोपाको लागि प्रत्युत्पादक भएको भीम रावलको भनाई। घुसडिल प्रकरणमा रञ्जिता श्रेष्ठलाई रेशमलाल चौधरीको आग्रह, तपाईले केन्द्रीय समितिमा जवाब दिनुपर्छ। वामदेव गौतमले पार्टी एकता गरेको एक हप्ता भित्रै दिए माधव कुमार नेपाललाई चेतावनी, काम कारबाही नदिए पार्टी छोडेर हिँड्छु। यसबारेमा पनि विशेष जानकारी। ओली सरकार धर्म सङ्कटमा, मधेस अनुगमनमा हिँडे केपी ओली र रासोपा र बालेन बीचको सम्बन्ध। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपा संरक्षक रेशमलाल चौधरीले आफ्नी पत्नी समेत रहेकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफू विरुद्ध लागेको आरोपबारे पार्टीको केन्द्रीय समितिमा स्पष्टीकरण दिनुपर्ने बताएका छन्। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई कास्कीको लिची बगैँचाको जग्गा हत्याउन घुस मागेको आरोप लागेको छ। यस विषयमा भोइस टेस्टका लागि अध्यक्ष श्रेष्ठ बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग उपस्थित भएकी थिइन्। त्यसपछि बिहिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनकै पति समेत रहेका पार्टी संरक्षक रेशमलाल चौधरीले पार्टीका कार्यकर्ता र जनता पनि अनिलमा परेकाले यस विषयमा केन्द्रीय समिति बैठकमा जवाब दिन आग्रह गरेका हुन्। चौधरीले भिडियोमा भनेका छन्, अहिले उत्पन्न परिस्थिति हाम्रा कारण होइन, तपाईका कारण सिर्जना भयो। तपाईका कारण सिर्जना भए पनि हामीले तपाईसँग सम्पर्क राख्ने प्रयास गरेका छौँ। तपाई केन्द्रीय समितिको बैठकमा आउनुपर्छ, स्पष्ट रूपमा जवाब दिनुपर्छ। उनले अगाडि भनेका छन्, एउटा मुखले मात्रै बोलेर हुँदैन। केन्द्रीय समितिमा आएर बोल्नुभयो भने भोलि लाख मुखले तपाईको पक्ष वा विपक्षमा कुराकानी गर्ला। पार्टीलाई बन्धक वा निरङ्कुश बनाउन पाइँदैन, यसको निकास तपाईले दिनैपर्छ। यस क्रममा रेशमलाल चौधरीले आफू अध्यक्ष हुन नपाएको आक्रोश पनि पोखेका छन्। उनले भनेका छन्, मलाई संरक्षकमा ल्याएर थन्काइएको छ, होइन भनौँ भने म संरक्षक नै हुँ, हो भनौँ भने भूमिकाविहीन जस्तै छु। कास्कीको भूमि आयोग अध्यक्ष र मालपोत प्रमुख सरुवामा 78 लाख घुस डिल गरेको प्रकरणमा पूर्व भूमि व्यवस्था मन्त्री समेत रहेकी रञ्जिता श्रेष्ठ समेत मुछिएकी थिइन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका पूर्व नेता भीम रावलले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग अँगालो मालेर पद लिनु रासोपाको लागि घाटा भएको भनाई राखेका छन्। नागरिक माइगे फर्स्ट लाइनका लागि बुधबार नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलसँगको कुराकानीमा रावलले नो not again भन्नेले तिनै पुराना दललाई अँगाल्दा प्रत्युत्पादन भएको धारणा राखेका हुन्। उहाँहरूले अङ्ग्रेजी शब्द प्रयोग गरेर नो not again भन्नुभयो, अर्थात् पुराना यी नेतालाई थोत्रा भन्दै यिनलाई समर्थन पनि नगर्ने र यिनीहरूसँग नजाने भनेको कुरा त साँचो हुने उनले भने। तर उहाँहरूले तिनी केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग अँगालो मालेर पद लिनुभयो, त्यही मन्त्रालय चाहियो भनेर लिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ सम्भावना लिएर आएको सबैले महसुस गरेकाले पहिलो चरणमा संसदमा राम्रो उपस्थित भए पनि पछिल्ला गतिविधिका कारण कमजोर बन्दै गएको भीम रावलको बुझाइ छ। रवि लामिछानेजीका बारेमा उठेका कतिपय विषयले त्यो पार्टीप्रतिको दृष्टिकोणमा धेरै असर परेको देख्छु उनले भने। यद्यपि उहाँहरूले हस्ताक्षर गर्ने र सदस्यता बढाउने कुरा सचेततापूर्वक गरिएको देखिन्छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेमा पुनः सक्रिय राजनीति गरेर पार्टी नेतृत्व हत्याउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले स्वघोषणा नै गरेकी थिइन्। उनको आगमनले फेरि कम्युनिस्ट एकता हुने विश्वासका साथ विभाजित कम्युनिस्ट पार्टीका नेताहरू पनि उत्साहित थिए। तर उनको नवीकरण भइसकेको पार्टी सदस्यता नै खारेज गरेर एमाले च्याप्टर क्लोज नै गरिसकेको छ। यो अवस्थामा विद्या भण्डारी कसरी एमालेमा पुनः सक्रिय होलिन् त? नेकपा एमाले भित्र मात्रै नभई अहिले सर्वाधिक चर्चामा छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको सम्बन्ध। आगामी महाधिवेशन मार्फत पार्टीको नेतृत्व सम्हाल्ने योजना सहित सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति भण्डारीमाथि नेकपा एमाले पार्टी राजनीतिमा प्रतिबन्ध नै लगाएपछि चासो चर्चा र बहस बढ्दछ। एमाले नेता कार्यकर्ताहरू विद्या भण्डारी र केपी शर्मा ओलीको पक्ष र विपक्षमा विभाजित हुँदै गएका छन्। दुवै पक्षका गतिविधिलाई लिएर नेताहरू खुलेर अभिव्यक्ति दिइरहेका छन्। ओली पक्षका नेताहरू भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन राष्ट्रपति पदको गरिमा र संवैधानिक मूल्य विपरीत भएको तर्क गरिरहेका छन्। एमाले भित्रको यो विवाद उत्कर्षमा पुगेकै बेला ओलीको नेतृत्वकै कारण एमाले फुटाएर नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल पनि खुलेर विद्याको पक्षमा उभिएका छन्। माधव कुमार नेपालको यो समर्थनका पछाडि राजनीतिक र वैचारिक कारणहरू छन्। उनले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकता बारम्बार जोड दिएका छन्। अर्कोतिर ओलीकै कारण एमाले छोड्नु परेको र अहिले राजनीतिक रूपमा घर न घाटको स्थितिमा पुगेकाले माधव कुमार नेपालको पतन र विद्याको उदय चाहन्छन्। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा पुनरागमनसँगै फेरि वामपन्थी एकताको चर्चा परिचर्चा सुरु भएको छ। नेताहरूले कम्युनिस्ट एकता गर्नुपर्ने कुरा बारम्बार उठाउँदै आए पनि ओली एमालेको नेतृत्वमा रहेसम्म कम्युनिस्ट एकता असम्भव भएको बताउँदै आएका छन्। पूर्व राष्ट्रपति भण्डारीको नेकपा एमालेको नेतृत्वमा आए कम्युनिस्ट एकतामा नयाँ गतिशीलता ल्याउने धेरैको बुझाइ छ। भण्डारीले पनि सक्रिय राजनीतिमा नफर्किँदैदेखि कम्युनिस्ट एकताका लागि जोड दिँदै आएकी छन्। भण्डारीको नेतृत्वमा नयाँ शक्ति निर्माण हुँदै गयो भने विखण्डित वाम दलहरू एकजुट हुने सम्भावना बलियो बन्न सक्छ। यही कारणले धेरै कम्युनिस्ट नेताहरू उनलाई सक्रिय राजनीतिमा पुनः ल्याउने चाहना राखिरहेका छन्। त्यसैले एमाले भित्र केही नेता र कार्यकर्ताहरू भण्डारीलाई वाम एकताको बलियो मियोका रूपमा प्रस्तुत गर्न खोजिरहेका छन्। यथार्थ एमाले स्वयं विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट टाढा राख्ने निर्णय गरिसकेको छ। त्यसैले पनि विद्याको नेतृत्वमा कम्युनिस्ट एकता सम्भव छ कि छैन भन्ने प्रश्नभन्दा पहिले विद्या एमालेमै पुनः कसरी सक्रिय हुन्छन् भन्ने विषय अहिले पेचिलो बनिरहेको अवस्था रहेको छ। उता माधव कुमार नेपालले पनि विद्या भण्डारीलाई कुरिरहेका छन्। कतै विद्या भण्डारी राजनीतिमा आइन् भने फेरि एमालेमा जान सकिन्छ कि भन्ने माधव कुमार नेपालको बुझाइ छ। किनकि उनी यतिखेर सांसद पद समेत निलम्बनमा परेर बसेका छन्। नेकपा एमाले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता स्वतः खारेज गरिसकेपछि यतिखेर राजनीतिमा निकै बवण्डर मचिएको छ। पार्टीको 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले भण्डारीलाई पार्टी सदस्यता नदिने निर्णय गरेसँगै सदस्यता स्वतः निष्क्रिय भएको बुधबार पत्रकार सम्मेलन मार्फत एमाले जानकारी गराएको थियो। सक्रिय राजनीतिमा आउन ढोका बन्द गरिएपछि विद्याको आगामी बाटो कस्तो रहला त भनेर खोतल्दै छन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी। नेपालको राजनीतिमा पछिल्लो साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउने कुराले चर्चा बटुल्यो। यही भदौ 20 देखि 22 गतेसम्म एमालेको दोस्रो विधान महाधिवेशन हुने भएपछि पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यता नवीकरण गरिसकेको र आफू एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गरेपछि तरङ्ग पैदा भएको थियो। दर्शक महानुभाव, त्यसगरी 2079 को निर्वाचनअघि नेकपा एमालेसँग डिभोर्स गरेका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल आफै तनावमा छन्। दिन प्रतिदिन पार्टीमा गहिरिएका बेला नेपालले पतञ्जलि जग्गा प्रकरणका कारण सांसद पद समेत गुमाउनु परेको छ। नेकपा एमालेमा फर्किन चाहेर पनि नपाएपछि एकीकृत समाजवादीमा आएका वामदेव गौतम महत्त्वपूर्ण जिम्मेवारीको खोजीमा छन्। पार्टीभित्रैकाले नेतृत्वको आलोचना गरिरहँदा भर्खरै पार्टी प्रवेश गरेका वामदेवले समेत जिम्मेवारी नपाए पनि धेरै दिन पार्टीमा बस्न नबस्ने चेतावनी दिएका छन्। यसले नेकपा यसको भविष्य झन सङ्कटतर्फ मडारिएको छ। माधव कुमार नेपालले पार्टी अस्तित्व जोगाउन माओवादी केन्द्रदेखि विप्लव नेतृत्वको नेकपासँगको एकता पहल पनि अगाडि जारी राखेका छन्। नेकपा कालमा प्रधानमन्त्री समेत रहेका बेला केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेपछि माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको थियो। नेकपा एकीकृत समाजवादी गठन गर्न माधव कुमार नेपाललाई एमालेकै नेतृत्व गरिसकेका नेता झलनाथ खनालले समर्थन जनाएका थिए। त्यसपछि एकीकृत समाजवादी तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारमा समेत सामेल भयो। त्यस लगतै सम्पन्न 2079 सालको आम निर्वाचनमा समेत नेकपा एस काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेर चुनावमा सामेल भयो, तर उसले अपेक्षित मत प्राप्त गर्न सकेन। संसदमा प्रत्यक्षतर्फ संसदमा 10 सिट जितेको नेकपा एस राष्ट्रिय दल बन्न पनि सकेन। त्यसयता पनि नेकपा एसमा नेताहरू अडिग रहन सकेका छैनन्। धेरैजसो केन्द्रीय सदस्य तथा जिल्ला तहका नेता कार्यकर्ताहरू एमालेमै फर्किसकेका छन्। नेता तथा कार्यकर्ताकै नै नअडिने र वैचारिक रूपमा पनि अन्य दलहरूसँग फाइट गर्न नसक्दा नेकपा एस लगातार सङ्कटमा गुज्रिरहेको छ। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले गत असार 14 गते पार्टी अध्यक्ष माधव कुमार नेपाललाई मरेको सिनोको संज्ञा दिँदै अर्ली महाधिवेशनको माग गरेपछि पार्टीमा नयाँ भूकम्प नै गएको छ।